साइप्रसबाट ठूलो खबर आएको छ। साइप्रसको अर्कोतिरी स्थित बेलायती वायुसेवा आधार शिविरमा आज सोमबार बिहानै ड्रोन आक्रमण भएको छ। साइप्रस मेलका अनुसार एउटा सानो ड्रोन धावन मार्गमा ठोकिएको थियो। सुखद कुरा के छ भने मानवीय क्षति भएको छैन, तर सामान्य भौतिक क्षति भने भएको पुष्टि भएको छ। घटनापछि शिविरभित्र उच्च सतर्कता अपनाइएको छ भने कर्मचारीहरूलाई आफ्नै स्थानमा बस्न र अर्को निर्देशन कुर्न भनिएको छ। नजिकैको लिमासोल क्षेत्रमा विस्फोट र साइरनको आवाज समेत सुनिरहेको बताइएको छ। बेलायती सरकारले आफ्ना सशस्त्र बलहरूले शङ्कास्पद ड्रोन आक्रमणको सामना गरिरहेको जनाएको छ। स्थिति अझै लाइभ रहेको र सुरक्षा व्यवस्था कडा पारिएको छ। यति बेला आकाशमा पनि गतिविधि बढेको देखिएको छ। बेलायती रोयल एयरफोर्सको एयरबस KC-2 Voyager विमान करिब 3 घण्टासम्म साइप्रसको आकाशमा फन्को मारिरहेको देखिएको थियो। अपुष्ट रिपोर्टको अनुसार यो ड्रोन इरानमा निर्मित शाहिद 136 हुन सक्ने अनुमान छ। यही ड्रोन इजरायल र युक्रेन युद्धमा प्रयोग हुँदै आएको छ। अर्को चासोको कुरा के छ भने बेलायती प्रधानमन्त्रीले इरानी मिसाइल नष्ट गर्न अमेरिकालाई आफ्नो सैन्य आधार प्रयोग गर्न अनुमति दिएको एक घण्टापछि यो आक्रमण भएको बताइएको छ। स्थिति तनावपूर्ण छ। थप अपडेटका लागि हामीसँग जोडिनुहोस् र नागरिक बोलीलाई फलो गर्न नबिर्सिनुहोस्।